ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा हामीले घरमा बेलपत्र रोप्दाखेरि, घरमा बेलपत्र राख्दाखेरि घरमा सदा सदा लक्ष्मीको आगमन हुन्छ, धनको कमी हुँदैन, अन्नको कमी हुँदैन र जन्म जातबाट यदि हामी कुनै पनि व्यक्तिको आगमन हुनु अगाडि यसमा तपाईँको जन्म कुण्डलीमा रहेका अशुभ ग्रहहरूको प्रभाव पनि कम भएर जान्छ भनेर बताइएको छ। यी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव, जय शम्भु। यदि ज्योतिष शास्त्रमा धेरै यस्ता बिरुवाहरू रहेका छन्, उल्लेख गरिएको छ, जसलाई घरमा रोप्दा मानिसहरू पुण्य फलको प्राप्ति गर्छन्, तीर्थयात्राको फल प्राप्ति गर्छन्, गौदान, सुनदान, भूमिदान जत्तिकै फलको प्राप्ति गर्छन् र साथसाथै सौभाग्य पनि प्राप्ति हुने गर्दछ र यसै गरी सुख सुविधाको वृद्धि हुन्छ, कुल र पितृहरू प्रसन्न रहन्छन् भनेर बताइएको छ। र यति मात्र होइन कि बिरुवा घरमा लगाउनाले देवी लक्ष्मीको कृपा, भगवान विष्णुको कृपा, भगवान भोलेनाथको कृपा समेत प्राप्ति हुन्छ। लक्ष्मीको वास घरमा हुन्छ र धन धान्यको कमी हुँदैन। र एउटै बिरुवा बेलपत्र हो जसमा घरमा रोप्नाले त्यस घरमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ र यो बिरुवा घरमा लगाउनाले सुख, शान्ति, समृद्धि मात्र नभई लक्ष्मीको आगमन सधैँ हुन्छ। शिव पुराणमा अनुसार बताइएको छ कि बेलपत्रको बिरुवा रोपेको स्थानमा काशी तीर्थयात्रा जस्तै तीर्थ जस्तै पवित्र र पूजनीय स्थल बन्ने गर्दछ भनेर बताइएको छ। यो बिरुवा घरमा लगाउनाले घरका सदस्यमा, आफन्तमा तपाईको लागि अनन्त फलको प्राप्ति हुने गर्दछ र धनको वृद्धि हुने गर्दछ। यस्तो अवस्थामा यदि तपाई पनि आफ्नो घरमा सुख समृद्धि ल्याउन चाहनुहुन्छ भने यो बिरुवा आफ्नो घरमा अवश्य रोप्नुहोस्। यस बिरुवाले तपाईले चाहिँ घरमा धेरै फाइदाहरू प्राप्ति अवश्य नै हुन्छ भनेर शास्त्रमा बताइएको छ र यो बिरुवा रोप्ने व्यक्तिको घरमा पक्कै पनि भगवानको कृपा आशीर्वाद रहन्छ र भगवान शिवले बेलपत्रलाई धेरै प्रेम गर्नुहुन्छ र भगवान भोलेनाथलाई, शिवलाई धेरै प्रिय पनि छ। र शिव पुराणका अनुसार भगवान भोलेनाथलाई यो बिरुवा घरमा बेलपत्रको बिरुवा राख्नाले व्यक्तिको खराब कर्मको प्रभावहरू पनि नष्ट भएर जान्छ, पुण्य फलको प्राप्ति हुने गर्छ। घरमा बस्ने सबै सदस्यलाई अनन्त फलको प्राप्ति हुन्छ। बेलपत्रको रुख रोपेको ठाउँमा काशी तीर्थ जस्तै पवित्र पूजनीय ठाउँ बन्ने भएका कारणले घर सबै प्रकारका, घरका सबै प्रकारका प्रणालीहरू बाधाहरूबाट मुक्त हुने गर्दछन्। र यस्तो अवस्थामा यदि तपाईको घरमा बेलपत्र रोप्ने ठाउँ छ भने तपाईले यो बिरुवालाई अवश्य रोप्नुहोस्। रोप्ने ठाउँ छैन भने पनि गमलामा एउटा सानो उसमा रोप्न सक्नुहुन्छ। जब जब बिरुवा ठुलो हुन्छ तब मन्दिरमा लगेर तपाईले तीर्थ स्थानमा दान गर्नुहोस्, अर्को बिरुवा फेरि रोप्नुहोस्। यसो गर्दाखेरि जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईका लागि दिन प्रतिदिन मुक्ति पाउनुहुनेछ। र बेलपत्र रोप्ने व्यक्तिको घरमा लक्ष्मीको कृपा त बन्छ नै, लक्ष्मीको कृपा प्राप्ति हुन्छ। यो घरमा यो बिरुवा रोप्दा लक्ष्मीको आगमन हुने, धनको कमी नहुने, अन्नको कमी नहुने, परिवारमा सबैले धनको वृद्धि हुने, परिवारले उन्नति गर्ने, घर परिवारमा हरेक समस्या अन्त हुने, धनको वृद्धि दिन प्रतिदिन हुँदै जाने र पौराणिक कथा अनुसार बेलपत्रको बिरुवाको जरामा लक्ष्मीको वास हुने भएका कारणले र भगवान शिवलाई पनि बेलपत्र अर्पण गर्दा लक्ष्मी प्रसन्न हुनुहुन्छ, धनधान्यको वृद्धि हुन्छ। त्यसैले यसको रुखलाई त्रिवृक्ष पनि भनिन्छ र यसमा चाहिँ तपाईको तीनवटा पात बनेका हुन्छन् एउटा उसमा र त्रिवृक्ष पनि भनिन्छ। र जसले बेलपत्रलाई रोपेर स्याहार सुखार गर्छ त्यस घरमा धनको कमी हुँदैन, जीवनमा सुख, शान्ति, समृद्धि, सफलताहरू धेरै नै प्राप्ति हुन्छ भनेर बताइएको छ। र यसै गरी घरमा बेलपत्र रोप्दा लक्ष्मीको आगमन हुन्छ, धनको अन्नको कमी हुँदैन। यस्तो परिवारको हरेक सदस्य धनी हुन जान्छ। पौराणिक कथा अनुसार बेलपत्रको बिरुवा जरामा लक्ष्मीको वास हुने भएका कारणले घरमा तपाईको लागि भगवान शिवलाई मनपर्ने वृक्ष हो।
अर्पण गर्दा लक्ष्मी प्रसन्न भएर यो रुखलाई तपाईले विशेष गरेर दैनिक रूपमा स्याहार सुसार गर्नुभयो भने अझै राम्रो हुन्छ। अनि नकारात्मक शक्तिहरू घरमा छन् भने नष्ट हुन्छन्। वास्तुशास्त्र अनुसार घरको आँगनमा बेलको बिरुवा रोप्दा सबै नकारात्मक शक्तिहरू नष्ट हुन्छन्, सकारात्मक शक्तिको वास हुन्छ। घरमा सबै प्रकारका प्राणीहरूले अनेक प्रकारका रोग व्याधि आदिबाट मुक्त पाउँछन्। र चन्द्रमा खराब अवस्थामा भए पनि कुनै व्यक्तिको कुण्डलीमा चन्द्रमा खराब छ भने त्यस्तो अवस्थामा धेरै समस्याहरू बाधाहरू आउने गर्दछन्। वास्तुशास्त्रको अनुसार तपाईको घरको आँगनमा बेलको बिरुवा रोप्दा सबै नकारात्मक नष्ट शक्तिहरू नष्ट हुन्छन् र सकारात्मक शक्तिको वास हुन्छ र घर सबै प्रकारको प्रणालीबाट बाधाबाट मुक्त हुन्छन्। र यसै गरी चन्द्रमा खराब भयो भने पनि बेलपत्रको बिरुवा रोप्नाले घर सदस्यका चन्द्रमाको नजर को शिकार हुनु पर्दैन। घरमा तपाईको लागि सदस्य सफल र समाजमा उच्च पद प्रतिष्ठा सम्मान प्राप्ति गर्ने गर्दछन्। बेलपत्रलाई विभिन्न दिशामा रोप्नुका विभिन्न फाइदाहरू छन् र यसको बारेमा पनि म तपाईलाई जानकारी दिन्छु। किन भन्दाखेरि हामीले घरमा बेलपत्र रोप्छौँ, कुन दिशामा कुन ठाउँमा रोप्ने भन्ने विषय हुनसक्छ। घरको विभिन्न दिशामा राख्दाखेरि विभिन्न फाइदाहरू हुन्छन् र शास्त्रमा अनुसार घरको उत्तर र पश्चिम दिशामा लगाइएको बेलको वृक्षले या बोटले तपाईलाई घरमा बस्ने सबै सदस्यहरूलाई थप ऊर्जा, शक्ति, आँट, बल, सफलता, सुखहरूको वृद्धि गर्छ भने उत्तर दक्षिण दिशामा लगाइएको बेलको वृक्षले आर्थिक समृद्धि प्रदान गर्छ, सुख सुविधाको प्रदान गर्छ, धनको वृद्धि प्रदान गर्छ, ऋणबाट मुक्ति प्राप्त गर्छ। यसो गरेमा परिवारमा सुख सुविधा धनी हुन्छन्, ऋणबाट छुटकारा प्राप्ति गर्छन्। र यस दिशामा बेलको बोट लगाउनाले घरको बीचमा बेलको बिरुवा रोप्नाले घर सबै परिवारको जीवनमा सद्भाव र प्रेमको वृद्धि हुन्छ र आपसी झगडाबाट पनि मुक्त हुन्छन्, जीवन सुखमय बन्छ। वास्तुशास्त्र अनुसार जसरी घरमा तुलसीको बिरुवा हामीले राख्ने केही नियमहरू छन्, त्यसै गरी बेलपत्रका पनि केही नियम विधिहरू छन्। ज्योतिष शास्त्र अनुसार त्यसलाई अष्टमी, पूर्णिमा, कुनै शुभ महिनामा अमावस्याको उसमा चाहिँ बेलपत्र टिप्नु हुँदैन भनेर बताइएको छ। र यसै गरी तपाईले ती कुराहरूलाई आफ्नो ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विशेष गरेर ज्योतिष शास्त्र अनुसार जस्तै आइतबार एकादशीको दिनमा हामीले बेलपत्र जस्तै तुलसी टिप्दैनौँ, त्यसै गरी तपाईको अष्टमी, पूर्णिमा या कुनै त्यस्तै महिनाको अमावस्या औँसीको दिनमा बेलपत्रहरू टिप्नु हुँदैन भनेर बताइएको छ। र बेलपत्र यसरी हामीले विशेष गरेर कुनै पनि समयमा है, अघि पछिको दिनमा शुभ दिनहरूमा हामीले भगवान भोलेनाथलाई बेलपत्र चढाएर 108 पटक बेलपत्र चढाएर ओम नमः शिवाय मन्त्रको जप गर्दाखेरि जीवनमा धनको वृद्धि हुने, सुखको वृद्धि हुने, धनको वृद्धि हुने आदि सुखको प्राप्ति हुने कई कुराहरू ज्योतिष शास्त्रमा बताइएको छ। र यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। राधेश्याम, हर हर महादेव, जय शम्भु, सबैको जय होस्।